गर्दै रुकुम पश्चिम रुकुम चौतारी नगरपालिकामा पदस्थापना भई जानुभएका निवर्तमान प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद सरलाई रमाना पत्र दिएर बिदाई गरिदिनु तथा खादा अरू केही उपहारहरू दिएर बिदाई गरिदिनु म आन्तरिक नगरप्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत जनमण्डलीको हस्तान्तरण म हार्दिक अनुरोध गर्छु।
दाइलाई पनि ल्याएर आउनुहोस् एकछिन, पाँचजना गएर लेख्नु होला।
हाकिम सरलाई अस्ति लगाएको हजुर।
छैन, सुरु भयो। त्यहाँ सबिनाले लेखिरहनुहुन्छ नि, एकछिन आउनुहोस्।
टिका छैन, टिका छैन, टिका।
स्टोरमा छ, स्टोरमा स्टोरमा छ कि
छ एकजना उतापट्टि रोस्टरमा होला।
यहाँ पनि छ कि यहाँ पनि छैन त्यहाँ।
रोस्टरमा छ क्या हेर्नुहोस् त। हल्ला सर, रोस्टरमा छ क्या?
उताको रोस्टमभित्र छ कि?
हाकिम सरले पनि अस्ति टोपी भएको थिएन, अनि यो टोपी आज लगाइदिउँ।
किस्ती थियो कहाँ?
हाकिम सरले दिने होला।
वडा नम्बर 4का वडा अध्यक्षज्यूलाई उहाँ आसन ग्रहण गर्नुहोला। अरू युवा सबै साथीहरूले लगाइदिनु होला।
यतै बस्नु।
अनुरोध गर्दै म बिदाईको।
त्यो ल्यायो म माथि त्यो हाकिम सरको बिदाई छ, माथि आउनु न। माथिको कार्यपालिका हल्के अहिले आउनु होला कि अहिले? माथि तपाईँ आउनु।
चौधरीको माछा।
ल है।
अब यो चाहिँ दुईटै मात्रै गर्नुहुन्छ है साथीहरू। साँच्चै नै अभिलाई टिका लगाइदिनु पुग्दैन। टिका लगाइदिनु
अहिले म बिचो साँ हुन्छु अहिले।
मुखै नदेखिने टिका लगाए जस्तो भयो।
यहाँ त्यो पठाइदियो कि म यहाँ बिचो अहिले।
त्यो ठुलो भएको छ सर, चेन्ज भएको छ, सुविधा छ।
कति अरे?
उहाँलाई ठ्याक्कै भयो तपाईँलाई।
98 27 51।
त्यहाँ अर्को छ त्यहाँ।
ल ल।
ढिलो भन्ने छँदै हुन्न।
यसो त कृष्णलाई भित्र पठाउनु नि। आउ जानु त्यो तल छ।
के हो?
फोटो पनि हाल्नु सक्छु क्या, यहाँबाट फोटो पनि खिचिदिन्छु क्या।
प्रभु।
यस्तो गर्ने भने फोटो पनि हुन्छ पो, भिडियो पनि भइरह। यहाँ के दाब्ने भने फोटो नि हुन्छ, अरू ठाउँ दाब्ने भने बन्द हुन्छ नि।
टिका टेक पार्ने।
एकछिन है, टिका लाग्ने बेला हो यो दाब्नु है, यो मात्रै। माथिको दाबेपछि बन्द हुन्छ नि फेरि। यस्तो गर्ने है। ल
गए।
हामी भर्खरै कारागारको लगाएर पछि लगाएर बिदाई गर्दैछौँ र लामो समयदेखि सरकारी सेवामा कार्यरत रहेर रोल्पा नगरपालिकामा पनि केही समय करिब करिब एक वर्ष कार्य गरेर यहाँबाट बिदाई हुनुहुन्छ।
कृष्ण।
लामो समयसम्म कार्य गर्दै गर्दा रोल्पाको बसाइमा केही राम्रा कामहरू भएलान्, केही नराम्रा क्रियाकलापहरू पनि भयो होला। यसको लागि म यहाँसँग क्षमा माग्न चाहन्छु। र अब रोल्पाको बस्दा आफ्ना केही अनुभवहरू र प्रशासनिक क्षेत्रमा काम गर्दै गर्दा गरेका आफ्ना अनुभवहरू रोल्पा नगरपालिकालाई यहाँको तर्फबाट केही सल्लाह सुझाव कसै आफ्ना अनुभवहरूको बारेमा बताइरहन म बिदाई भएर जान अघिभन्दा प्रमुख प्रशासकीय रामप्रसाद शर्माज्यूलाई म हार्दिक।
ढोका लगाइदिनु, ढोका लगाइदिनु।
धन्यवाद प्रमुख सर। यो फेरि भर्खर आयोजनाको यो कार्यक्रमका अध्यक्ष एवं आदरणीय रोल्पा नगरपालिकाका नगर प्रमुखज्यू लगायत नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 4 र वडा नम्बर 2 का नगर अध्यक्षज्यूहरू, सम्पूर्ण शाखाका शाखा अध्यक्षज्यूहरू, अन्य कर्मचारी साथीहरू लगायत समाजसेवी लगायत सम्पूर्णमा यहाँहरूलाई चाहिँ हार्दिक नमस्कार छ। सर्वप्रथम यो जुन फेरि दौरा कार्यक्रम राखेर मलाई चाहिँ बिदाई गर्नुभयो, यसको लागि चाहिँ नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतहरू, नगर अध्यक्ष, वडा अध्यक्षज्यू, सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू र सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब काम गर्ने सन्दर्भमा करिब चाहिँ अहिले 21 वर्ष जति चाहिँ निजामती सेवामा रहेर काम गरियो र यो काम गर्ने सन्दर्भमा पहिले चाहिँ शिक्षा सेवाबाट सुरु गरियो, त्यसपछि प्रशासन सेवामा आएर नेपाल सरकारको काम गर्ने सन्दर्भमा अहिलेसम्मको मेरा चाहिँ अब शिक्षा मन्त्रालय अन्तर्गत र शिक्षा विभागसम्म चाहिँ जिल्ला शिक्षा कार्यालयबाट शिक्षा विभागमा पुग्यो। त्यसपछि सामान्य प्रशासन मन्त्रालयबाट भूमि व्यवस्था मन्त्रालय र अन्तर्गत, त्यसपछि गएर चाहिँ सङ्घीय मामला तथा त्यति बेलाको सामान्य प्रशासन मन्त्रालय र पछिको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अनि त्यसपछि गएर चाहिँ स्थानीय तहहरू, अनि खानेपानी मन्त्रालय, ऊर्जा मन्त्रालय, निजामती किताबखाना, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयहरू, अनि ऊर्जा मन्त्रालय अन्तर्गत यो राष्ट्रिय बगरको आयोजनामा आइरहेको बुढी गण्डकी जलविद्युत आयोजनाको कम्पनी सचिव भएर पनि काम गरियो र प्रशासन प्रमुख भएर काम गरियो त्यहाँ। यो सन्दर्भमा अब विभिन्न यो प्रशासन सेवाको कर्मचारीहरू के हुँदो रहेछ भनेपछि सबैतिर जानुपर्ने, सबै कुराहरू बुझ्नुपर्ने, तर चाहिँ नलेज फेरि सबै अल्प अल्प नलेज हुँदो रहेछ, गर्न बाँकी सबैतिर जानुपर्ने। अनि गृह मन्त्रालय गएपछि नागरिकतामा पासपोर्टमा सही गर्नुपर्ने, नेसनल आइडीहरूमा, अनि त्यसपछि गएर शान्ति सुरक्षासँग रिलेटेड कामहरू पनि गर्नुपर्ने, संस्था दर्तादेखि लिएर त्यहाँ चाहिँ अब विभिन्न कामहरू गर्नुपर्ने। अब यता खानेपानीतिर जाऊ, ऊर्जातिर गएपछि फेरि चाहिँ प्राविधिक कामहरूसँग चाहिँ नजिक भएर काम गर्नुपर्ने। अनि त्यसपछि कर्मचारी प्रशासनका यस्ता प्राविधिक कार्यहरू, विशेष त चाहिँ कर्मचारी प्रशासनसँग सम्बन्धित कामहरू, वैदेशिक भ्रमण, अनि त्यसपछि विधा स्वीकृत, अध्ययन विधा स्वीकृत भयो, अनि विधा रेकर्डदेखि लिएर यी चाहिँ प्रशासनिक कामकाजहरू गर्नुपर्ने। निजामती गिराखानामा बस्दाखेरि चाहिँ अब यो कर्मचारी, निजामती कर्मचारीहरूको अभिलेख व्यवस्थापनसँग सम्बन्धित कामहरू गर्नुपर्ने। यस्तै यस्तै अब जहाँ गयो त्यतै चाहिँ कार्यालयको प्रकृति अहिले स्थानीय तहमा आइसकेपछि अब जानी नजानी पनि अब बुझेको छ कि छैन कि होइन, अब के अरे लागत इस्टिमेटमा सही गर्नुपर्ने, त्यसै कार्य सम्पन्न प्रतिवेदनहरू लगायत अब चाहिँ अब कृषि भेटनरीसँग समन्वय गर्नुपर्ने, शिक्षा स्वास्थ्य लगायतका चाहिँ हरेक क्षेत्रहरूमा चाहिँ समेटेर समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने। त्यसपछि गएर चाहिँ जनप्रतिनिधि र कर्मचारीको बिचमा चाहिँ समन्वय, आफ्नै विभिन्न शाखाहरूको बिचमा समन्वय गर्ने विभिन्न कामहरूमा चाहिँ अब यो प्रशासनिक कर्मचारीले हामीले चाहिँ त्यस्ता त्यस्ता प्रकृतिका कामहरू गर्नुपर्दो रहेछ। त्यसले गर्दाखेरि अब यो स्थानीय तहको सन्दर्भमा आउँदाखेरि अन्यत्रका अनुभवहरू पनि प्रयोग हुने भए र फेरि थप नयाँ नयाँ अनुभवहरू पनि गर्न पाइने। त्यसैले अब यो गर्ने क्रममा के हुँदो रहेछ भनेपछि सबै कुराहरू विशेष त फेरि मलाई अब अलिकति दुर्भाग्य भनौँ कि के भनौँ, जति बेला म चाहिँ जहाँ जान्छु त्यहाँ चाहिँ कर्मचारी अभावै हुने। जाजरकोटमा बस्दाखेरि पनि चाहिँ कर्मचारी फुलफिल गरियो, अनि त्यसै कर्मचारी फुलफिल गर्ने बेलामा अब दुई दुई वर्षपछि बदली गर्ने भन्ने कुरा निस्क्यो। अब राजकोट र राप्तीमा अलिकति ठिकै थियो, फेरि यहाँ पनि चाहिँ कर्मचारी अभाव भएको हुनाले हामीले जे जति गर्नुपर्ने हो, जे जति चाहिँ जनप्रतिनिधिज्यूहरूको चाहना अनुसार हामीले कामलाई गति दिनुपर्ने हो, त्यो काम चाहिँ एउटा चाहिँ हामीसँग भएको जनशक्ति, मौजुदा जनशक्तिको चाहिँ अभावै रह्यो। विशेष त प्रशासनतिर एकदमै अभाव भएको हुनाले हरेक कुरा अलिकति ढिलो ढिलो जस्तो पनि भएको। अब गत वर्ष हामीले जुन चाहिँ एकदम छोटो समयमा पनि वर्षभरि रहेका कामहरू फत्ते गर्न सफल भएका थियौँ। त्यसको लागि चाहिँ सम्पूर्ण शाखा प्रमुख साथीहरू अनि त्यसपछि गएर चाहिँ सम्पूर्ण कर्मचारी साथीहरू र उचित निर्देशन र सल्लाह दिने चाहिँ आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, वडा वडामा चाहिँ हाम्रो अनुगमनको काममा सहयोग गर्ने वडा अध्यक्षज्यूहरू लगायत सबैको साथ सहयोगले गर्दाखेरि हामी 85% भन्दा बढी चाहिँ बजेट खर्च गर्न सफल भएका थियौँ छोटो अवधिमा पनि। र अहिले पनि हामीले हाम्रो प्लान भनेको कार्तिकसम्म योजना सम्झौता गरिसक्ने, त्यसपछि वैशाखसम्ममा हाम्रो सबै साना आयोजना र विशेष प्रकारका ठुला आयोजना, ठेक्कापट्टाका ठुला आयोजनाहरू सबै आयोजनाहरू चाहिँ भुक्तानी गरिसक्ने र जेठ असारमा भनेका एकदमै चाहिँ ठुल्ठुला आयोजनाहरू जुन चाहिँ ठेक्का व्यवस्थापनको लागि समय लामो लाग्छ, ती आयोजनाहरू मात्रै चाहिँ ढिला हुन सक्छन्, अन्यथा चाहिँ अरू सबै आयोजनाको भुक्तानी दिने हाम्रो प्लान थियो। त्यसमा चाहिँ अब विशेष त एक महिना अब निर्वाचनले पनि हामीलाई 15-17 दिन जति चाहिँ डिस्टर्ब गरायो। त्यसपछि फेरि एक महिना जति हाम्रो पदोन्नति भइसके पश्चात सरकार गठन हुँदै गरेको र त्यो समयमा चाहिँ नयाँ सरकार आइसकेपछि मात्रै हामीलाई कटनबटन गर्ने भन्ने विषय भएको हुनाले एक महिना हाम्रो चाहिँ 32-33 दिन चाहिँ हामी त्यता जानु पर्दाखेरि अब कार्यालय प्रमुख नहुँदाखेरि अलिकति त्यसलाई गति दिन चाहिँ गाह्रो हुँदो रहेछ काम उसमा। त्यसैले गर्दाखेरि हामीले जति अपेक्षा गरेका थियौँ, जे जति अहिलेसम्मको प्रगतिको चाहिँ सोच बनाएका थियौँ, त्यो अलि प्राप्त गर्न सकेका छैनौँ। तर यो भौतिक यो के अरे पूर्वाधार विकासतर्फको सन्दर्भमा थियो, तर अरू शाखागत कार्यक्रमहरूको सन्दर्भमा अब कृषि, भेटनरी, शिक्षा, स्वास्थ्य लगायत चाहिँ अब यो धेरै कार्यक्रमहरू भएका छन्, धेरै कामहरू भएका छन्। र यसको लागि हामीले लगभग त्यति निराशा हुनुपर्ने ऊ छैन। र यो लोकसेवा तयारी कक्षा, कर्मचारी क्षमता विकास जस्ता कामहरूमा अलिकति हामी चाहिँ त्यो प्रशासनिक कर्मचारीहरू नभएको कारणले हामी अलिकति लक्ष्य जुन चाहिँ नगरसभाबाट, 17 नगरसभाबाट विनियोजन भएको शीर्षकको खर्चहरू केही गर्न सकेका छैनौँ। सम्भवतः अब त्यो नयाँ सरले पनि सबैलाई सक्नलाई अलिक गाह्रो गाह्रो हुन्छ कि जस्तो लागेको छ त्यो एक महिनाको कारणले गर्दाखेरि। र हामीले यद्यपि यो नगरपालिकामा सायद मलाई लाग्छ योभन्दा अगाडि भएको थिएन होला, सबै शाखा प्रमुखज्यूहरू र उपस्थित इच्छुक वडा अध्यक्षज्यूहरू, सबै वडा सचिवज्यूहरू सबैलाई राखेर हामीले चाहिँ सार्वजनिक खरिद सम्बन्धी 4 दिन तालिम यहीँ बोलाएर सम्पन्न गरेका छौँ। एकदम न्यून लागतमा करिब चाहिँ 2 लाखको हाराहारी, 2-2.5 लाखको हाराहारीमा हामीले त्यो तालिम सम्पन्न गरेका छौँ। त्यसले चाहिँ एउटा सबै इच्छुक कर्मचारी साथीहरू बस्नुभयो, उहाँहरूलाई चाहिँ सार्वजनिक खरिद को प्रक्रिया सम्बन्धमा बेसिक कुराहरू केही न केही चाहिँ यो चाहिँ क्षमता विकास गराएको छ, यो मैले चाहिँ अनुभव गरेको छु। त्यसपछि हामीले एउटा विशेष गरेर यो उसमा त्यो के अरे करदाता शिक्षा सम्बन्धी कार्यक्रमहरू तय गरेका थियौँ, त्यो कम्प्लिट हुन पाएन। तर हामीले एउटा पहिलोपटक बजारमा भएको व्यापारीहरूसँगको अलिकति नगरपालिकासँगको सम्बन्ध त्यति राम्रो भएको छैन भन्ने जस्तो फिल भएको थियो। त्यो चाहिँ यद्यपि त्यस्तो तिक्तता चाहिँ होइन, तर त्यसलाई निराकरण सहज रूपमा गरेर त्यसको बारेमा हामीले यी कार्यक्रमहरू यो दरेको यो भनेर बुझाउनसम्म चाहिँ हामीले सफल भएका छौँ। यसले के गर्दो रहेछ भने आर्थिक ऐनले नगरवासीहरूमा नगरपालिकाले अथवा गाउँपालिकाले स्थानीय तहले चर्को कर लिइराखेको छन् भन्ने कुरा बाहिर जान्छ, तर त्यसलाई चाहिँ बुझाउन सकिराखेका हुँदैनौँ हामीले। त्यही बुझाउन नसक्दाखेरि त्यो बिचमा कम्युनिकेसन ग्यापको कारणले गर्दाखेरि यो चाहिँ महँगो छ भन्ने बाहिर चाहिँ कर अथाह लिन्छ भन्ने कुरा रहन्छ, तर त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि त्यसलाई बुझाउन सकियो भने त्यो चाहिँ ठुलो कुरो हुँदैन। यो विषयमा हामीले सविस्तर रूपमा बुझाउन सकेका छैनौँ। एउटा मात्रै कार्यक्रमले पनि सुरुवात चाहिँ भएको मैले त्यो सुरुवात भएको छ र त्यसलाई चाहिँ मैले सानो भए पनि उपलब्धिको रूपमा मानेको छु। र यस्ता कार्यक्रमहरू चाहिँ अब धेरै स्थानहरूमा राख्नुपर्ने एउटा त्यो अवस्था छ। अनि म आइसकेपछि मैले आउँदाखेरि नै मेरो पहिलो प्राथमिकता भनेको एउटा अभिलेख व्यवस्थापन अनि त्यसपछि एउटा चाहिँ बेरुजु न्यूनीकरण गर्ने मेरो प्रमुख उद्देश्य हो। र नगरपालिकामा चाहिँ हामीले सामाजिक विकासतर्फ चाहिँ अलिकति बढी फोकस गर्नुपर्छ। यदि चाहिँ जनप्रतिनिधिहरूले त्यसमा चाहिँ सपोर्ट, जनप्रतिनिधिहरूको त्यसमा चाहिँ उचित राय आयो, त्यो बजेट त्यही किसिमले विनियोजन भयो भने त्यतातिर ध्यान दिनुपर्छ भन्ने मानसिकता थियो। र हामीले गत वर्षभन्दा, मैले ठ्याक्कै अङ्क अहिले यहाँ हेरिनँ, तर गत वर्षहरूभन्दा हाम्रो यो गएको आर्थिक वर्षमा बेरुजु भन्दा किन न्यून आएको छ। एउटा चाहिँ उपलब्धि मैले ठानेको छु। यो चाहिँ उपस्थित जनप्रतिनिधिहरू, नगर प्रमुखज्यू लगायत अलिकति वक्तव्य दिने मैले अनुरोध गर्दछु। हाम्रो शिक्षामा आएको शिक्षा क्षेत्रमा शिक्षकको तलबलाई चाहिँ जुन बेरुजु आइरहेको थियो, यो वर्ष हामीले त्यो बेरुजु भएको छैन, त्यसलाई ठुलै उपलब्धि मानेको छु मैले। त्यसपछि गएर हामीले लेखा समिति गठन भएको थिएन, लेखा समिति गठन हुनुपर्छ भनेर हामीले जुन अनुरोध गऱ्यौँ, नगरसभाले लेखा समिति गठन गर्यो। त्यसपछि चाहिँ बेरुजोको विषयमा योभन्दा अगाडि चाहिँ नगर कार्यपालिकामा सभामा छलफल हुने गरेको देखिएन। त्यो विषयलाई छलफल गरेर कम्तीमा नगरका जनप्रतिनिधिहरूले हामीले यो यो ठाउँमा हेर्नु पर्दो रहेछ, कर्मचारीले हामीले बनाएका नीति नियमहरू, सङ्घीय सरकारका प्रदेश सरकारका नीति नियमहरू कर्मचारीले कतिको फलोअप गरेका छन्, कतिको पालन गरेका छन्, अनि त्यसपछि नीति विधिमा चलेका छन् कि छैनन् भन्ने कुरा अब अरूभन्दा पनि विशेषतः चाहिँ अब वित्तीय सुशासन कस्तो छ भन्ने विषय चाहिँ अडिट रिपोर्टबाटै हुन्छ र त्यो अडिट रिपोर्ट अहिलेसम्म त्यति चाहिँ नहेरेको जस्तो देखिएको हुनाले त्यसलाई चाहिँ हामीले छलफल गर्ने अनि त्यसलाई सभामा लगाउने, लेखा समितिमा बाट चाहिँ त्यसको चाहिँ बेरुजु प्रकारहरू छुट्याउने, वर्गीकरण गर्ने सम्मका चाहिँ कामहरू गरेका छौँ। र यो हामीले आधा 50% बेरुजु यो वर्ष चाहिँ विगत वर्षहरूमा भएको 50% बेरुजु चाहिँ सम्परीक्षण गरिसक्नुपर्छ, लगरकट्टाको लागि परीक्षण गरेर अनि लगरकट्टाको लागि मलेखुवामा पठाउनुपर्छ भन्ने हामीले चाहिँ त्यो साथमा काम गरेका हौँ। अब यो केही हदसम्म काम भएका छन्, केही कुराहरू पठाउनु बाँकी भएकाहरूलाई चरणबद्ध रूपमा छन्। त्यसलाई चाहिँ मैले हाम्रो नवआगन्तुक सरलाई चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरलाई यो काम कम्प्लिट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि अब अभिलेख व्यवस्थापनको सन्दर्भमा हाम्रो विशेष त हाम्रो सरोज सर हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। व्यवसाय दर्तातिरको अभिलेख अलि राम्रो गति दिइसकेको छ, सफ्टवेयरमा पनि छ र यसमा पनि फाइलहरू राख्न बाँकी भए पनि अरू चाहिँ व्यवस्थित भयो हुन लागिसकेको छ। हाम्रो चाहिँ छुट्टै छ। त्यसै गरेर सम्पत्ति करको विषयहरू यिनीहरूमा र प्रत्येक शाखागत रूपमा मैले शाखाका प्रमुख सरहरूलाई पहिलेदेखि भनेको थिएँ। हामीले 2074 साल 73 साल फागुन 27 गते चाहिँ सङ्घीयता कार्यान्वयन भयो। त्यसपछि साउन 1 गतेदेखि सङ्घीयता कार्यान्वयन चरणमा गयो। त्यहाँदेखि अहिलेसम्म हामीले प्रत्येक शाखाबाट के कति कामहरू गरेका छौँ, त्यसको उपलब्धिहरू के के छ, प्रत्येक शाखाबाट विदिन 1 मिनट 2 मिनटमा चाहिँ भेटिने गरेर हामीले सफ्ट कपी हार्ड कपी पनि चाहिँ अभिलेख व्यवस्थापनमा मेरो एकदम फोकस थियो। त्यो काम सरहरूले गरिराख्नु भएको छ, सर म्यामहरूले शाखागत रूपमा गरिराख्नु भएको छ। त्यो कामलाई पनि सरलाई चाहिँ मैले विशेष अनुरोध गरेको थिएँ। त्यसलाई पनि असारसम्म कम्प्लिट भयो भने हामीले नगरपालिका कहाँ छ भन्ने कुरा देख्न सकिन्छ जस्तो लाग्छ। र त्यसैलाई अहिलेको नयाँ बनेको सरकारले, यो फागुन 21 पछि बनेको सरकारले एकदमै डाटामा चाहिँ उ गरिरहेको छ। जस्तो अहिले रासोपाकै चाहिँ ऊबाट चाहिँ ज्ञापन पत्र बुझाएर ती अभिलेखहरू माग्दै हुनुहुन्छ। ती कुराहरू सबैबाट भोलि चाहिँ सबैबाट माग्ने अवस्था हुन्छ र हामी डाटामा तथ्याङ्कमा चाहिँ अपडेट भएनौँ भने त्यसले चाहिँ नगरपालिकालाई गति दिन सक्दैन जस्तो लाग्छ। त्यसो भए हुनाले यो महत्त्वपूर्ण रहेछ। म एकपटक चाहिँ विद्युत प्राधिकरणमा कुलमान घिसिङ सरलाई चाहिँ सही गराउन गएको थिएँ, कम्पनीको चाहिँ बोर्ड मेम्बर उहाँ भएको हुनाले। अनि त्यहाँ गएको एकजना झापातिरको मधेसी सांसद हुनुहुँदो रहेछ, प्रदेश सांसद। अनि उहाँले के गर्नुभयो भनेपछि यहाँ चाहिँ मलाई यति यो ठाउँमा यो ठाउँमा यो मलाई चाहिँ बोरिङ चाहियो, यसको लागि बत्ती यो गरिदियो भने मैले यसो यसो गर्छु, यति क्विन्टल फलाउँछु, यति जग्गा यति रोपनी चाहिँ यति बिघा जग्गा चाहिँ भेट्छ, यसले चाहिँ यतिजना कृषकको आम्दानीको स्रोत बढ्छ, यतिजना चाहिँ बेरोजगारीको घट्छ, पुरा टोटल्ली डाटा प्रस्तुत गर्नु। अब त्यस्तो लगेपछि कुन चाहिँ लगानीको कुन चाहिँ सरकारले कसले चाहिँ पन्छाउन मिल्ला जस्तो लाग्यो। म एकदम चाहिँ ऊ भयो, त्यो कामबाट म अत्यन्त प्रभावित भएँ क्या, मलाई चाहिँ एकदमै धेरै चाहिँ प्रभाव पार्यो। र अभिलेख चाहिँ हामीसँगको अभिलेख अत्यन्त चाहिँ दुरुस्त हुनुपर्दो रहेछ भन्ने कुरा मैले त्यति बेलाबाट सिकेको। र अब उसमा चाहिँ के अरे राप्तीमा पनि ठिकै थियो, राजपुरमा त्यति व्यवस्थित गर्न सकिएको थिएन। यी कुराहरूलाई मैले प्राथमिकता दिएको थिएँ। ती काम सुरुवात भएका छन्। सबै शाखा प्रमुखज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरूको सहयोग अनि नगर प्रमुखज्यू लगायत सम्पूर्ण उपप्रमुखज्यू, उपाध्यक्षज्यूहरू, कार्यपालिका सबैको साथ सहयोग, उहाँहरूको दिश निर्देशन सल्लाह अनुसार हामीले गर्दाखेरि त्यही गति दिएका छौँ। त्यही बिचमा चाहिँ हाम्रै अब प्राविधिक कारणले गर्दाखेरि त्यो चाहिँ ग्याप हुन पुग्यो र गति दिन सकिएन। यसको लागि चाहिँ मैले क्षमा याचना गर्न चाहन्छु। र यी काम गर्ने सन्दर्भमा भएका त्रुटिहरू अब अलिकति म छिटो बोल्ने, जे देख्यो त्यो बोल्ने भएको हुनाले कतै गल्ती भएपछि सम्पूर्णले चाहिँ माफ गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र अब नगर प्रमुखज्यूहरू लगायत